थारु कल्याणकारिणी सभाले थारु संस्कृतिको संरक्षणका लागि दाङमा स्थापना गरेको सङ्ग्रहालयमा थारु जातिसँग सम्बन्धित विभिन्न सामग्री राखिएको छ। थारु जातिको रहनसहन, वेशभूषा र संस्कृतिसँग जोडिएका कलात्मक आकृति यहाँ देख्न सकिन्छ। तर प्रवर्धन र संरक्षणमा चासो नदिँदा सङ्ग्रहालयका सामान नष्ट हुन थालेका छन्। काठका सामग्री किरा लागेर धुलै धुलो भएका छन् भने माटाका सामग्री वर्षाको पानीले भिजेर गलिसकेका छन्। थारु संस्कृति संरक्षणका लागि करोडौँ रुपैयाँ खर्च भइरहे पनि सङ्ग्रहालय व्यवस्थित गर्न कसैले पनि चासो दिएको छैन।
पहिलो कुरो त यहाँ चाहिँ एकदमै थोरै क्षेत्रफलमा भएको हुनाले र हाम्रो पहिलेदेखि नै त्यति प्रचार प्रसारको कमीले गर्दा नै करिब ओझेलमा परेको अवस्था छ अहिले। संरक्षण अब नभएर अथवा कुनै निकायबाट पनि त्यति हेरचाह भएन, हामी थारु कल्याणकारिणी संस्थाले मात्रै अब नसक्ने अवस्था भएर नै यस्तो भएको अवस्था हो।
सङ्ग्रहालय व्यवस्थित गरी भावी पुस्तालाई संस्कृति हस्तान्तरण गर्ने उद्देश्य राखे पनि सरकारी निकायको सहयोग अभावमा सोचे अनुसार काम हुन नसकेको थारु अगुवाको भनाइ छ। कुनै बेला खलियानको रूपमा प्रयोग भएको जग्गामा थारु सङ्ग्रहालयसँगै विभिन्न मन्दिर निर्माण गरिएको छ। तर थारु बाहुल्य क्षेत्र दाङमा दलीय खिचातानी लगायतका कारण सङ्ग्रहालय कसैको प्राथमिकतामा नपरेको स्थानीय बासिन्दाको बुझाइ छ। सङ्घीय ब्युरो, हिमालय टेलिभिजन।